युग पुरुष भरत जंगमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रो छ। आज बडो पानी परिरहेको छ बिहानदेखि।
आज बिहानदेखि पानी परेको परेको छ।
हनुमन्तेमा नि बढ्यो, यहाँ चाहिँ बागमती पनि बढिरहेको छ र यसले केही नोक्सान चाहिँ नि गराउँछ, फेरि गराउँछ।
गरम छ है।
तर सरकार चाहिँ हेर्नुहोस्, राहत दिने केही छैन, कार्यक्रमै छैन, के पनि छैन। अस्ति त्यत्रो मान्छे मऱ्यो बल्खुमा, हेर्नुहोस्।
होइन, सरकार राहत दिनको लागि त कहाँ सरकार हुन्छ त? सरकार त ट्याक्स दिने,
होइन, सरकार पनि त एलर्ट हुनु पऱ्यो नि त,
सरकार त ट्याक्स लिनको लागि हो त, ट्याक्स लिनको लागि हो सरकार होइन।
ट्याक्स लिनको लागि हो। हो,
अब यो पानी परेको परेको छ, हेर्नुहोस्, मनसुनको सिजन छ होइन। बे अफ बङ्गालबाट होइन, बङ्गालको खाडीबाट मनसुन चाहिँ काठमाडौँ आइपुग्यो।
हुरी आयो, आइपुग्न आँटेको छ अहिले।
अब बङ्गलादेशमा हिजो के भयो,
त्यो अर्को चाहिँ मनसुन आउँदैछ यहाँ।
अर्को मनसुन आउँदैछ।
हो,
अस्तिको अन्तर्वार्तामा तपाईँले प्रष्ट के भन्नुभएको थियो भने यदि बालेन र कुलमानलाई चलाउने दुस्साहस ओलीले गर्यो भने ओलीलाई समातेर त्यसै गरी लखेट्छन् भन्नुभएको थियो। त्यो कुरा चाहिँ हामीले हिजो बङ्गलादेशमा हेर्न पायौँ होइन। बङ्गलादेशमा शेख हसिनावादी चाहिँ तपाईँको हेलिकप्टर चढेर देश छोडेर भाग्नु पऱ्यो, भारतको शरणमा जानु पऱ्यो, देख्नु भएन
गजब भयो नि, हेर्नुहोस्। थाहा पाएँ, सबै कुरो देखेँ, थाहा पाएँ, सुनेँ। यो कुरो त हामीलाई मतलब के भने हामी पहिले पनि भनिरहेका थियौँ नि, तपाईँको यही एक्ज्याक्टली तपाईँको 1988मा रोमानीमा यही भएको हो नि।
रोमानियामा?
रोमानियामा के भयो भने यस्तै केपी ओली जस्ता कम्युनिस्ट नेता जन्मे, रोमानिया कब्जा गरे। रोमानिया कब्जा गरिसकेपछि ऐसाराम गर्ने होइन, राजाको थन्कोमा बस्ने, हुकुम चलाउन थाल्यो। त्यसपछि जनता भड्क्यो। भड्किसकेपछि रोमानियाको मतलब के भने दरबारभित्र बसेको चेचेस्को भन्ने राष्ट्रपतिलाई थुतेर बाहिर ल्याएर तहसनहस गरिदियो। हेर्नुहोस्, सिद्ध्याइ नै दियो।
चेचेस्कोलाई
हो, त्यही कुरो चाहिँ नि हिजो हुनेवाला थियो। 2:30 बजे मतलब यदि शेख हसिना मिलिट्रीको आर्मीको शरण परेर यदि हेलिकप्टर लिएर नगए भए एक्ज्याक्टली त्यही रोमानियाको चाहिँ छाँट हुन्थ्यो। 88 भन्दाखेरि कति भयो भन्नुहोस् त, 36 वर्ष।
यहाँ एउटा के भाषा सिर्जना गरिन्छ भने नेपालको आर्मीले चाहिँ राजा ज्ञानेन्द्रलाई सहयोग गरेन भन्छन् क्या। तर जनता भड्किएको बेलामा त आर्मीको पनि केही नलाग्ने रहेछ नि। हिजो तपाईँले देख्नुभयो एकजना सानो बच्चा त्यो आर्मीलाई गएर पेटमा हिर्काइरहेको छ क्या, प्रहरी हो कि आर्मी हो, सशस्त्र नै थियो, उसलाई गएर पेटमा हिर्काइरहेको छ क्या। जनताको आक्रोश बढेर आए पछाडि त कसैको केही नलाग्ने रहेछ नि त सर।
केही लाग्दैन, केही लाग्दैन, कसैको केही लाग्दैन। र शेख हसिनाले 15 वर्ष राज्य गरी, सबभन्दा लामो कति पहिले गरे, तर यो कन्टिन्यू 15 वर्ष त है, सबभन्दा लामो अवधि चाहिँ मतलब के भने लेडीले चाहिँ नि मतलब के भने शासन सत्ता सञ्चालन गरेर विश्वमा रेकर्ड।
20 वर्ष पहिला पनि त 5 वर्ष गरेको नि त, कन्टिन्युस 15 वर्ष, पहिला पनि 5 वर्ष विश्वमा रेकर्ड।
यिनको बुवा मुजिबुर रहमान है, 1971मा मतलब बङ्गलादेश स्थापित हुँदा प्रथम राष्ट्रपति। यिनीहरू थिएनन्। 75मा चाहिँ मतलब के भने आर्मीले स्याक गर्दा यी दुईटा शेख हसिनाको बहिनी र शेख हसिना थिएनन्, लन्डनमा थिइन्। ती बाँचेका, नत्र उनको सारा मतलब के परिवारलाई चाहिँ नि सिद्ध्याइदिएको थियो त्यो आर्मीले।
आर्मीले ए त्यति बेला उनको बुवालाई पनि मारेको थियो।
उनको बुवालाई पनि मारेको हो नि। एक्ज्याक्टली हिजो 2:30 बजी ऊ नहिँडेको भएदेखि 5 बजेसम्म जनतै गएर मार्नै नपर्ने, आर्मीले होइन, जनताले गएर थुतेर चाहिँ मतलब बाहिर लिएको थियो। अहिले हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त, त्यो प्रधानमन्त्री क्वार्टरको सोफा समेत लिएर हिँडिरहेछन्, साइकलमा हालेर,
सोफा, शेख हसिनाको साडी,
साडी सबै लिएर हिँडिरहेछन्, पङ्खा, सिलिङ पङ्खा समेत। हेर्नुहोस् त,
सबै कुराहरू। अनि हाम्रो पनि यहाँ शासकहरूलाई के एउटा दम्ब छ भने जनता भनेका चुत्थो प्राणी हुन्, तुच्छ प्राणी हुन्, यिनीहरूले हामीलाई भोट दिएर हामीलाई स्ट्रङ बनाइसकेका छन्, टोटल पावर हामीमा छ।
प्राणी हो यिनलाई जति झुट हो,
जनता भनेको भुइँ मान्छेहरू हुन्, हामी भनेको चाहिँ भगवान् जस्तो हौँ, we are God होइन, we are the state भन्ने feeling, all in all भन्ने feeling उहाँहरूमा छ।
भुसिना हो हो हो, we are all in all, all in all हो,
उहाँहरू कालो सिसा लाएर हिँडिसके पछाडि जनता चिन्नुहुन्न होइन।
चिन्नु हो। अब यो त मैले बार बार भनेको छु नि, मैले त चेचेसको चाहिँ नि पनि कुरा गरिरहेको छु। र यो चाहिँ नि एक दिन यस्तो दिन आउँछ कि सिंहदरबारबाट चाहिँ मतलब के भने प्राइम मिनिस्टर र मन्त्रीहरूलाई थुतेर बाहिर फाल्छन्। हेर्नुहोस् न, यही जनताले, यही नेपाली र सांसदहरूलाई समेत, वर्तमानका सांसद पनि हामा हा मिलाएर तल खाइरहेछन् नि, काम गरेर छैन केही, बडो चाहिँ मतलब के नेता त्यहीँबाट विद्रोह गर्न सक्दैन। हामी जसरी बाहिर बसेर विद्रोह गरिरहेका छौँ, सांसद आएर बाहिर आएर विद्रोह गर्न सक्दैन
खान जन्मेकाहरू हो, खाओ भन्छन् नि यहाँ बसेर।
हो। त्यस कारणले मन्त्री प्रधानमन्त्रीलाई मात्र होइन, सांसदहरूलाई समेत त्यसै गरिकन चाहिँ मतलब के हो भने पछार्नुपर्छ। जसरी चाहिँ श्रीलङ्कामा जनविद्रोह भएर राजापक्षलाई सिद्ध्याए, अब अहिले बङ्गलादेश हेर्नुहोस् हिजो मात्रै यदि उनी 2:30 बजे त्यहाँदेखि आर्मीको शरणमा गएर त्यो हेलिकप्टर चढेर इन्डिया नभागेको भए गाजियाबाद पुगिन्छन्। गाजियाबाद, इन्डियाको गाजियाबाद है त, युपी
पहिला वेस्ट बङ्गाल गएर अनि गाजियाबाद गयो होला।
जे पनि गाजियाबाद चाहिँ मतलब के भने अब त्यो लामो भएको हुनाले सायद त्यस्तो भयो होला स्टप, तर गाजियाबाद गएर मतलब सुरक्षित ठाउँमा चाहिँ फेरि सरकारले लगेर थन्काइसक्यो उनलाई चाहिँ। अब लन्डनमा घर भए मान्छे लन्डन जान्छन्, फेरि
ए लन्डनमा घर छ?
घर सकिन्न नहुने यिनीहरू त सोसक्ने हरि हाम्रो
ए भनेपछि हाम्रा नेताहरूको पनि अधिकांशको विदेशमा घर, छोराछोरी घर परिवार छँदैछ, उनीहरूलाई मतलब छैन, यहाँ लुट्नु छ लुट्ने हो, त्यस पछाडि भाग्ने हो।
छ छ छ छ छ छ छ लुट्ने अनि जाने भाग्ने हो। त्यस कारणले अब चाँडै यो बङ्गलादेशको अवस्था हेरेर यिनीहरूले चाँडै गुन्टाहरू कसैदेखि बेसुन्थ्यो जस्तो लागिरहेको छ मलाई त।
हिजो त प्रचण्डले पनि भने बङ्गलादेशमा जस्तो होइन तपाईँको बहुमतको दम्ब यदि देखाउने हो भने यहाँ पनि जनताले विद्रोह गर्छन् भन्नु थियो प्रचण्डले।
हो,
भनेपछि सम्भावना नेपालमा पनि छ।
अब आइसक्यो नि।
सामाजिक सञ्जालमा त्यो जनताको आक्रोशहरू हेर्दाखेरि चाहिँ जुन जनआक्रोश छ नि त्यो हेर्दा चाहिँ केही न केही हो यहाँ पनि सुरु होला, अपराइजिङ मोमेन्ट चाहिँ यहाँ पनि सुरु होला जस्तो लाग्छ।
हो होइन, सबभन्दा पहिले अहिले प्रचण्ड भन्छ, प्रचण्ड नै मतलब किन पहिलो मान्छे हो जसलाई चाहिँ थुतेर फाल्नुपर्छ अब नेपालमा। के कुरा गरे तपाईँले, बाहिर बस्या भन्ने हुन्छ? यो भाँड भैलो गरिदिनु यो। आज 52 सालदेखिको हेर्नुहोस् देशको तहस नहस गरेको यही प्रचण्ड र चाहिँ बाबुरामले होइन, अरू कसले गर्यो?
त्यो देश बेच्ने त प्रचण्ड र बाबुराम होइन नि सर, त्यसरी नभन्नु न।
होइन होइन, के कुरा गरे होइन, जसुकै अनि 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 देश लुटेर चाहिँ मतलब के भने संसारको चाहिँ मतलब सम्पत्ति लुटेर तहस नहस गरेर चाहिँ विदेशमा पैसा लाने चाहिँ को त?
महाकाली बेच्ने, कोशी बेच्ने, गण्डक बेच्ने, अरुण बेच्ने, उनका त विदेशमा सन्तान को छ?
लो के कुरा गरे
प्रचण्डको सन्तान छ नि विदेशमा?
तपाईँको? उसले दुर्गा प्रसाईले भने सुन्नु भएन?
दुर्गा प्रसाईले के विभिन्न कुराले
होइन, दुर्गा प्रसाई होइन, अरूले पनि भन्यो होला होइन। के भन्यो भने होइन ठिक छ, यसलाई ए
त्यो साँच्ची दुर्गा प्रसाईले नै आन्दोलन गर्ने, अब मेरै नेतृत्वमा आन्दोलन हुन्छ अनि बङ्गलादेश जस्तो हुन्छ भन्नु थालिसक्यो।
सुन्नु न भनिसक्यो हो त, भन्छ नि त। अनि दुर्गा प्रसाईले के भन्यो भने त्यहाँ चाहिँ अब कति नोटिसमा ल्याउनु पऱ्यो नि मैले। उसले के भने प्रकाशको सबै प्रचण्डको पैसा प्रकाशसँग, प्रकाशले राखेको पैसा प्रचण्डसँग, ए मतलब के भने उसँग।
दुर्गा प्रसाई जस्ताको कुरा पत्याएर हुँदैन कि। दुर्गा प्रसाईले 30 अर्ब केपी ओलीको लगानी कम्बोडियाको टेलिकममा छ भने खोइ त भनेन नि त केपी ओलीले जाऊ लिएर तिमीलाई दिन्छु भने त खोइ त प्रमाणित गर्नु पऱ्यो नि त, मुखले टुवा टुवा मात्रै गरेर त भएन नि हजुर।
त्यो ठिक छ, त्यो त क्याम्बोडियाको बेग्लै होला, किनभने क्याम्बोडियाको चाहिँ विशेष कुरा त त्यहाँ छ नि, किन छ
अनि दुर्गा प्रसाईले भने पत्याउने हो भने त गिरिबन्धुको सन्दर्भमा केपी ओलीलाई कति पैसा र कति बिघा अनि भाउजूलाई कति बिघा भनेर बोलेर सुन्नु भएको छ नि।
सुने
अनि खोइ त जनताले पत्याउँछ नि त,
हो। ल अब जेसुकै हो, मतलब अहिले चाहिँ के भनेदेखि बङ्गलादेशको जुन चाहिँ मतलब के भने एउटा नियति अब नेपालमा उग्र रूपले आउँछ, जन जन आउँछ,
आउँदैन, कसरी आउँछ? यस्तो यस्तो डर छेरुवा पानी मरुवा नेपालीहरू भएको ठाउँमा अपराइजिङ मोमेन्ट हुन्छ भन्ने। सो यहाँ त तपाईँको त्यो भेडालाई गाइड गर्ने कि गोठालो हुनु पऱ्यो, गोठालो कोही गतिलो छैन, अनि गोठालो बिना त कसरी होला सर?
ठिक छ, गोठालो निस्केला नि, एउटा एउटा निस्केला नि, कोही होइन अहिले सुन
कसरी हुन्छ सर भन्नुहोस् न मलाई एउटा कुरा बताइदिनुहोस् न। यहाँ सुन्नुहोस् न, यहाँ बौद्धिक व्यक्तित्वहरू र नागरिक समाज सधैँभरि सत्ता पक्षको, विद्यार्थी कुनै न कुनै पार्टीको गर्छ आन्दोलन कसले मलाई बताइदिनुहोस् न।
सधैँ
जो स्वतन्त्र विद्यार्थी छन् रुँदै रुँदै झोला बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हिँडेका छन्, अनि गर्छ कसले आन्दोलन भने क्या?
हिँडेछन् हिँडेछन् होइन आउँछ। त्यहाँ बङ्गलादेशमा पनि त्यस्तो नेतृत्व आएको होइन, त्यो त इमर्ज हुन्छ कि तुरुन्तै तयार हुन्छ। साम्य भइसकेको थियो नि, फेरि किन आयो? सर्वोच्चले चाहिँ तपाईँको मतलब आदेश दियो, जब कोटा चाहिँ सिस्टमलाई हटाउने आदेश दियो, त्यसमा साम्य भएको थियो नि त।
त्यो त यिनको बोलीले गर्दा नि, शेख हसिनाको बोलीले रजाकर रजाकर जति बेला पनि रजाकर गद्दार, जनतालाई म पावरमा छु भनेर जे पनि बोल्न पाइन्छ जे पनि गर्न पाइन्छ भन्ने कुराले त हुँदो रहेछ नि त।
हो होइन, त्यसरी त्यस्तो निस्किने
आखिर जनता बिना त देश हुँदैन नि सर।
ठिक छ।
यहाँ त जनताको लागि कहिले सोचेन,
त्यसैले यो चाहिँ अहिलेको हाम्रो यहाँका शासक, भ्रष्ट शासकहरूलाई ठुलो मतलब के भने एउटा नसियत आयो। यिनीहरू रातभरि सुतेका छैनन्, यो गएको रात है, भाग्ने हुन् कि गुन्डा कस्नु पर्ने हो कि साँच्चीकै चाहिँ लछार पछार लगेर चाहिँ मतलब के भने
कसरी भएको छ भनेको सर मलाई बताइदिनुहोस् न। जस्तो 30 लाख यिनका कार्यकर्ता हो,
कहाँ सबै गएर
जे हो सबै पार्टीको गरेर,
सबै पार्टी गएर 30 लाख होइन, करिब 12-15 लाख होला, 15 लाख बङ्गला। त्यो
झन्डै झन्डै तपाईँको 50-60 लाख त यिनकै भोटर त छन्।
यो त्यो भोटर्स र ऊ एउटै हुँदैन नि, के अरे भोटर्स र चाहिँ तपाईँ कार्यकर्ता एउटै हुँदैन नि।
अनि नुन खाएका छन् सबैले, नुन खाएपछि नुनको सोझो त गर्नु पर्यो।
त्यो ठिक छ
तर धप्पा लाउने बेलामा नुन खाएका छन्।
होइन, तपाईँको यसो ढबलाउनु त सबै कार्यकर्ताले ढबलाउने होइन, जनताले ढबलाउने, जनतालाई त पैसा तिरेर किन्नु पऱ्यो नि त, 10,000 रुपियाँ प्रति टाउको एउटा भोट।
तर हामी शक्तिका पुजारी क्या, हामी सक्दैनौँ कि शक्तिमा जो छ त्यसको पूजा गर्ने हो क्या। तर त्यो बुझ्दैनौँ कि त्यो शक्तिमा फेरि हामीले पुर्याएको हो।
हो
आज जनताले शक्तिमा पुर्याएको शेख हसिनालाई जनताले सडकमा पुर्यायो नि, देश छोड्न बाध्य बनायो नि।
हो, अब सिद्धियो, समाप्तै भयो। हेर्नुहोस् त,
तर हामी यहाँ केपी ओलीले जिए भने पनि सको छ, प्रचण्डले जिए भने पनि सको छ।
होइन अब तपाईँको चेपीको त आज रातिदेखि त निद हराम भइसकेको छ।
अब ल हेर्नु त कुलमानलाई कति कति परिबन्धमा पारिछ नि।
अब छुँदैन, अब छुँदैन, तपाईँ ढुक्क हुनुहोस्। यो बङ्गलादेशको चाहिँ नि मतलब के भने उसले केपीलाई रातभरि सुत्न सकेका छैन र यो कुलमानलाई छुँदैन, छुँदैन।
अब कुलमानलाई छुने हिम्मत गर्दैनन् केपी।
अह त्यही त हो, यो आगो बल्ने सलाई हो, सलाई हो त्यो त।
समितिमा देख्नु भएन त्यहाँ पेलेको
त्यो ठिक ठिक छ, पेलेर के भयो त, त्यो त एकछिन त पेलिन्छ नि। तर एउटा कुरो मान्नुहोस्, मैले भने भन्नुहोस्, कुलमान भनेको सलाई हो,
कुलमानलाई छुने बित्तिकै होइन तपाईँको यहाँ ठुलो विद्रोहको तयारी भइसकेको छ अरे भित्रभित्र भन्ने पो सुनेको छु मैले त।
हो त, त्यही त भने तपाईँले होइन। अझ हिजोको चाहिँ मतलब बङ्गलादेशको नतिजाले एउटा चाहिँ नयाँ सही सबक के सिकायो भने जे पनि गर्नु हुँदैन है। भोलि म अब ल ठिक छ, शेख हसिना त म त इन्डिया गएँ, यो कहाँ जाने, कहाँ जाने, जाने ठाउँै छैन यसको त।
नेपालका विद्वानहरू के
भारतमा गयो भने भारतमा यसलाई थुतेर फाल्छन्
कसलाई
यहाँका नेताहरूलाई।
ए लुकाएर त्यत्रो सेभ गरेर राखेको झन् यो त्यहाँबाट लडेको तपाईँहरू भन्नुहुन्छ। फेरि
त्यो त त्यतिखेर त राजाको मतलब के एगेन्स्टमा चाहिँ के अरे तपाईँको भारतीय कङ्ग्रेस थियो, भारतीय कङ्ग्रेसले गर्यो, येचुरीले गर्यो, कम्युनिस्टलाई बढाउनु थियो होइन। अहिले येचुरी कहाँ छ?
पैसा छ भने पैसा छ र प्रयोग
तपाईँ जति पनि पावर छैन येचुरीको त्यहाँ।
जस विपक्षी दलमा त छन् नि सीताराम येचुरी।
सीताराम येचुरी छैन, के पनि छैन तिनीहरूको, एउटा सिट होला, दुईवटा सिट होला।
अहिले विपक्षी दललाई त्यति धेरै उ नगरौँ, तर उनी गठबन्धनमा त छन् नि,
तर यो गठबन्धन पनि छैनन् न, यसमा छैनन्, अपोजिसनमा होला।
अपोजिसनमा छैनन्, अपोजिसन गठबन्धन, अपोजिसनको गठबन्धनमा त छन् नि त उनी।
त्यसैले जेसुकै भए तापनि हिजोको चाहिँ अवस्था बेग्लै थियो, राजालाई त ढाल्नु थियो कसले, सोनिया गान्धीले। त्यतिखेर चाहिँ म त त्यहाँ त्यस्तै किसिमको मिल्यो। अब अहिले त राजा ल्याउनु छ कतैबाट, भारत सरकारले चाहन्छ राजा सुत्ता आइपुगोस्। अब राजाले म सक्क अब म आउँछु भन्ने आँट गर्नु पर्यो, आँट गरिरहेको छैन उनले।
एउटा कुरा बताइदिनुहोस् न मलाई, जस्तो बङ्गलादेशमा जुन अपराइजिङ मुभमेन्ट भयो त्यो चाहिँ कतै न कतै विदेशीको हस्तक्षेप होइन, भारतको हात यो त्यो भनिरहेछन्। तपाईँलाई लाग्छ विश्वास यो भारतको हात, विदेशी षड्यन्त्र काहीँ न काहीँ फिलिङ गरेमा त होला, तर रुट कज त जनताको कज हो नि,
होइन होइन हो नि, किनभने त्यो कोटा भन्ने जनता फेरि कस्तो कोटा हेर्नु तपाईँलाई थाहा छ होला नि।
थाहा छ।
अब त्यो मतलब अवामी लिगको हिजो गरेको विद्रोह गर्ने मान्छेको लिस्ट बनाएर छ उनीहरूले 1-1.5 लाखको होइन। अब तिनका चाहिँ नि मतलब सबैलाई चाहिँ प्रिभिलेज पाउने,
तिनका छोराछोरीले त पाए पाए, अब नाति नातिनीलाई पनि प्रिभिलेज दिने, रिजर्भेसन दिने भन्ने कुरा हो होइन।
नातिनालाई पाउने भनेपछि त अनि त्यो त भएन नि। यो अहिले माओवादीले प्रिभिलेज ल्याए जस्तो हो नि, कन्टेनरको पैसा लिने
माओवादी त आफ्नो कार्यकर्तालाई प्रिभिलेज ल्याएको होइन नि त,
होइन, किन पैसा त खायो नि,
त्यो जनताको लागि त हो नि। क्यान्टोनमेन्टमा त अब खाएको भनौँ भने त कारबाही गऱ्यो भयो नि त, ओली सत्तामा छन्, देउवा सत्तामा छन्,
अनि त्यो कहाँ ओलीले किन गर्ने, ओलीले कति मतलब मिलेर चाहिँ प्रचण्डसँग मिलेर खाइरहेछ, सक्छ? यो एउटा
अनि मिली मिली ल मिली मिली लुट्या छन् भन्ने कुरा बुझिसके पछाडि अनि जनता के हेरेको छ त? केरा
हो। अब यहाँनिर चाहिँ मतलब के तपाईँको चाहिँ तपाईँको मिडियाद्वारा अब के भन्नु पर्यो भने भुटानी बन्धु यी दुईटाले अहिले चलाए देश, भुटानी बन्धु।
के पाइस् गणतन्त्र केरा भनेर उहाँ केरा गणतन्त्र बनाउन थालिसके भुटानी बन्धुले।
मैले हिजो पनि सायद यो नाम लिएँ तपाईँलाई। अहिले त्यो भुटानी बन्धुको विरोधमा अब जनता आउनु पर्यो। भुटानी बन्धु, भुटानी भनेको बन्धु भने काङ्ग्रेस, बन्धु भनेको एमाले, भुटानी भने काङ्ग्रेस, भुटानी बन्धु, यी दुईटा बन्धु भए, एउटा गिरी बन्धु, एउटा भुटानी शरणार्थी।
गिरी बन्धु।
र यसमा सबैभन्दा डेन्जर रोल चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भाउजूले खेलिरहेछ। कुरो बुझ्नु, सिएम चाहिँ मतलब किन अब अवस्था चाहिँ राष्ट्रिय भाउजूले फेस गर्नुपर्छ। आज रात रात हराम भइरहेको छ यिनीहरूको।
अब मान्छेले त्यसलाई त डिबेट गर्नको लागि यहाँ राष्ट्रवादी सोचेका नेताले त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिए, तर तपाईँको लगभग लगभग उकेराले लेखेको समाचार अनुसार त हामी हाम्रो समाचारमा विश्वस्त छौँ भनेर लेख्यो। आर्जु भाउजूलाई पक्रिनको लागि सादा पोसाकका प्रहरी बुढानीलकण्ठ पुगिसके पछाडि यो सत्ता गठबन्धन फेरबदल भयो भन्ने कुरा त सबैले बुझेका छन्, प्रष्ट देखेका छन्। बेचन झा पक्राउ पछाडि आर्जुलाई पक्राउ गर्नको लागि त प्रहरी गएकै हो भन्ने कुरा त उकेराले
हो लेख्यो
लेख्यो त। त्यो पनि हामी पत्याउँदैनौँ भन्थ्यो।
होइन, त्यतिखेरसम्म उकेराले अन्दाज मात्रै गरे हो
होइन होइन, प्रहरीले विज्ञप्ति निकालिसके पछाडि पनि हामीसँग प्रमाण छ भनेर उनीहरूले लेखाएको छ।
होइन, त ठिकै छ त। त जे भए तापनि मतलब के भने भुटानी बन्धुहरूको साँठगाँठ मिल्यो, गएको चाहिँ प्रचण्डको सरकारलाई हटायो, नयाँ सरकार आयो। अब यतिखेर चाहिँ तपाईँको यिनीहरू पनि सतर्क भएर बसेका छन् है। आज राति यिनीहरूको निद हराम भएको छ, जनतामा एउटा जोस आइरहेको छ। अब कसले लिड गर्ने हो, कति बेला बोलाउँछ म जाउँ शङ्ख घण्ट लिएर हो।
दुर्गा प्रसाई आइहाल्यो हुन्थ्यो क्या अब यही बेला दुर्गा प्रसाई होइन झ्यापै
अब आउनै सक्छ, आउनै सक्छ। अब तपाईँ चाहिँ नि दुर्गा प्रसाईलाई चाहिँ नि मिनिमाइज नगर्नुहोस्, आउनु सक्छ।
त्यही त आइहाल्यो हुन्थ्यो भने मैले कहाँ मिनिमाइज गरेँ भने झन् बोलाउँदैछु म दुर्गा दाईसँग मेरो बेला बेला फोनमा कुरा हुन्छ नि, भाइ तिम्रो मेरो सम्बन्ध बिग्रिन्छ भन्छ
अहिले अहिले आउनुपर्छ। अहिले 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 देखिएकोमा चाहिँ नि दुर्गा प्रसाई नै देखिन्छ होइन। अब ऊ हट्यो भने फेरि अर्को कोही इमर्ज होला, नयाँ आउनु सक्छ। तर लिडिङ एउटा चाहियो नि। ल भुटानी अब यहाँको दुर्गा प्रसाई अलिकति हट्ने कुरा छ बन्धुले गर्दा,
सबैको आफ्नो स्वार्थ।
आफ्नो स्वार्थ छ हेर्नुहोस्। अब भुटानीको लागि चाहिँ आउँछ ऊ है, बन्धुको लागि त मेरै ससुराली के गर्नु हजुर भन्छन् उनी पनि,
गाह्रो छ। फेरि उनकै जग्गाको पनि कुरो रहेछ,
त्यो पनि होला।
उनकै बिएनसी कलेज पनि त सट्टा भर्नाको जग्गामै बनेको हो भन्ने कुरा त आइसक्यो त, लेखिरहेको छन्, धेरै लेखेका छन् त।
आइसक्यो ए अनि त्यस कारणले उनी चाहिँ उनको ट्युनिङ बदलिन सक्छ। तर के भने भुटानी बन्धुको विरोधमा आउनुपर्छ जो आए पनि, राम आओस्, श्याम आओस्, हरि आओस्, मधेसबाट आओस्, पहाडबाट आओस्, जङ्गलबाट आओस्, तर आउनु पर्यो। प्रचण्ड नै आउनु सक्छ यसमा फेरि
हेर्नुहोस् न, बङ्गलादेशमा अब मैले अघि पनि भने यो मोमेन्टलाई विदेशी फन्डेड फ्युल भन्ने पनि धेरै आए, तर वास्तवमा भन्यो भने यो जनताको मुद्दा थियो र जनताकै बलबुतामा चाहिँ यो फ्यालिएको मार्च टु ढाका भन्ने जुन मोमेन्ट उनीहरूले चलायो त्यस पछाडि नै उनी भाग्नको लागि बाध्य भएन।
होइन। स्टुडेन्ट मुभमेन्ट हो त्यो, कसैको
अब बाहिरी अरू भनौँ न कन्सपिरेसी थ्योरीहरू जे भए पनि एक्चुअल रुट कज भनेको त एउटा अनइम्प्लोइमेन्ट हो र एउटा शासकको दम्भ हो। शासक कहिले पनि त्यहाँ के भन्छ जनताको सामु झुक्न चाहेनन्, नेगोसिएसनमा आउन चाहेनन् भन्ने कुरा देखियो।
आयो आयो नि,
र त्यति मात्र होइन, करप्सन अर्को मेजर पोइन्ट हो, किनभने त्यहाँ जति विकास भयो विकासको साथसाथै करप्सन पनि भयो भनिन्छ। अब हामी कहाँ त यहाँ सबै कुरा छ क्या, मिक्स छ, तर हाम्रो जनता त बुझ्दैन।
होइन बुझ्छ अब
हामी कहाँ अन्डरग्राउन्ड इकोनोमी, समानान्तर इकोनोमी चलिरहेछ।
हो
हाम्रो रेभेन्यू एभ्री इयर इन्क्रिजिङ हुनुपर्ने ठाउँमा रेभेन्यू एभ्री इयर डिक्रिजिङ छ
डिक्रिजमा डिक्रिजिङ टेन्डेन्सी हो।
होइन। अनिखेरि करप्सनको रेट त्यस्तै बढेको बढेको छ। खुलेआम मुछिएका मन्त्रीहरू झन्डा हल्लाउँदै गाडी झन्डा हल्लाउँदै हिँड्छन्।
हेर्नुहोस् लाज पर्छ अहिले यही यही यही
अनि जुन जुन नाममा मुछिएको छ उसलाई परराष्ट्र मन्त्री, उसैलाई मन्त्री, उसैलाई चाहिँ तपाईँको के अर्को यो के ऊर्जा मन्त्री बनाइरहेको छन्। अनि यस्तो पनि हेरेर सहेर नेपाली जनता बस्छन् भने नेपाली जनता उठ्लान् र यहाँ अपराइजिङ होला भन्ने त I don't
होइन, यो त पराकाष्ठ भएपछि उठ्छन् कि मान्छे। अब जस्तो त ठिक छ त, अब उठ्छन् नि त कहीँ
कति हुने त पराकाष्ठ भनेको। जनताले भात खान पाएको छैन भने भ्यू टावर बनाइदिएछ, जनताले भात खान पाएको छैन भने शालिग बनाइदिएछन्, अझ आफ्नो शालिग बनाएका छन् यिनीहरूले। कुन दिनदेखि अब आफ्नो शालिग पनि चोक चोकमा गाउँ गाउँमा बनाउँछन् यिनीहरूले।
बनाउँछन् बनाउँछन् यिनीहरू बाँच्दैको अवस्थामा। अब जसलाई गद्दार भनेर चाहिँ मतलब के अरे कम्युनिस्टले निकालेको थियो पुष्पलाल, जहाँ पनि पुष्पलाल लगेर खडा गरिदिएछ अहिले त, सटाइ गर्ने क्वाइन जस्तो छ पुष्पलाल। जबकि पुष्पलाललाई यही चाहिँ मतलब के भने कम्युनिस्टहरूले गद्दार भने होइन, संशोधनवादी भने होइन, र बाइकट गरेको होइन। त्यही मनमोहनलाई बाइकट गरेर पछि लास्टमा चाहिँ मनमोहनलाई चाहिँ हात मिलाए। मनमोहनको कत्रो बिजोग थियो। यिनीहरू जब पावरमा थिए यिनीहरूले चाहिँ मतलब के भने ठाउँ ठाउँ विद्रोह गरिरहेको थिए, मनमोहनलाई वास्ता गरेका थिएनन्। मनमोहन एक दिन मैले देखाएको थिएँ यिनीहरूको एकदम पराकाष्ठमा यो मतलब एमालेहरूको चलिरहेको थियो, माले एमाले त्यतिखेर झाले है। मनमोहन बिचरा चाहिँ मतलब रत्न पार्कमा चाहिँ घाम तापेर जुम्रा हेरिरहेको थियो, थिएन कामै थिएन केही, जाने कहाँ, कसैले वास्ता गरेन। अब पछि फेरि माधव के मदन भण्डारीले ए बुढो मान्छे हो, बाँचेका छन्, यिनलाई कमसेकम उसको लागि सभापति बनाइदियो, मानको खातिर मान। प्रधानमन्त्री बनाउँदा नि एक सिग्नेचर गर्न पाएनन्, सबै चाहिँ मतलब हालीबाली गर्ने ईश्वर पोखरेललाई खटाइदिए। हेर्नुहोस्, ईश्वर पोखरेलले डिफ्याक्टो प्राइम मिनिस्टर भएर चला, अहिले ईश्वर सधैँ छन् यहाँ, सबैलाई थाहा छ। यो जति पनि कम्युनिस्टमा लाग्ने मान्छे सबैलाई थाहा छैन। मनमोहनलाई त एक अक्षर सिग्नेचर गर्नु दिएन ईश्वर पोखरेलले जे लग्यो त्यो सिग्नेचर गरिदिनु, त्यसरी पनि चलाए यिनीहरूले। अब त्यो कुरो गर्छन् भन्ने कुरा यसलाई थाहा थियो केपीलाई, यसले आफैले गरिआएको, सबलाई फालिदियो अहिले, माधव कुमारलाई फालिदियो, उसलाई होइन, सबैलाई फालेर अहिले एक्का भएर बसिरहेछन्। वामदेव हेर्नुहोस्, घरको न घाटको, सिबी मैनालीहरू दाजुभाइ कता हो कता। त भनेको मतलब अब सबै एक भएर यो बिरु के अरे भुटानी बन्धुलाई समाप्त गर्न एक हुनु पर्यो। ल मेरो कुरा यति हो अहिलेलाई।
दम्ब त बढाएको छ नि ओलीमा होइन कि छैन?
त म हिजो अस्ति थियो, आज त अब त सकिन्छ भाइ। अब आज बोलोस् न एकचोटि, म सुन्नु मन लागेको छ। सातो गइसक्यो,
कहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त के भन्छ नेपालले कति नाम लेखाइसक्यो, दुईवटा किडनी फेरेको प्रधानमन्त्री उहाँले बोल्नु भएको छ त,
हेर लाज पर्दो। त्यो बोले सुने त्यस्तो पनि बोल्ने हो, त्यो बोल्ने कुरो हो, त्यो प्राइम मिनिस्टरले बोल्ने कुरा हो त्यो।
उहाँले बोले हो, हामीले होइन।
त्यही त उहाँले बोल्ने कुरा हो नि। त्यति केटाकेटी रहेछ नि फेरि मान्छे, बुद्धि त रहन्छ नि त। गिनिज बुकका नाम कसको लेखिन्छ भने उसलाई के थाहा? 14 वर्ष मात्रै के परेको मान्छेलाई चाहिँ प्रधानमन्त्री भयो भनेर गिनिज लेखिदिनु पर्ने रहेछ यिनलाई। अर्काले मान्छे काटेर चाहिँ मतलब के गरिसकेपछि मैले काटेको भनेर चाहिँ भन्ने भनेर चाहिँ मतलब त्यही ग्रुपमा मिलेर चाहिँ प्राइम मिनिस्टर थुना पऱ्यो त हो नि यिनी। त्यसैले यिनको आजदेखि निद हराम छ। अब आजको कतै स्पिच मैले सुन्न मन लागेको छ र उनको आधा चाहिँ तेज घटिसक्यो र गर्न हिम्मत हुँदैन, हिम्मत हुँदैन।
त्यसो भए अब कुलमानलाई तलमाथि गर्ने यिनको आँट हुँदैन। अब अर्बौँ बक्यो त नतिर्दा तपाईँको त्यही सूर्य नेपालले तिरिरहेको रहेछ किस्ताबन्दीमा,
अनि ल भन्नुहोस् त,
तिरिरहेको छ भनेर बोल्नु भएको छ कुलमानले।
अनि
अनि अरूले त तिर्न पनि, अरू चाहिँ डन। कस्तो अचम्म, म त छक्क परेको छु।
त्यही त
त्यो तिरेको पनि फिर्ता ल्याऊ नि त, त्यसो तिर्नेहरूको पनि।
हो, फिर्ता गर्नु पऱ्यो।
हिजो मनिषाले त्यही कुरा उठाउनु भएको छ त कि तिर्नेको पनि फिर्ता देऊ, अनि नतिर्नेले चाहिँ उनीहरूले चाहिँ गुन्डागर्दी गर्न पाइन्छ। गुन्डागर्दी होइन भनेको, तिर्दिन भन्नु त।
होइन, अब सरकारले उनीहरूले बनाएको आफ्नै सरकार छ, आफूले बनाएको मान्छे झोले
अनि यिनीहरूले बनाएको सरकार भनेर यिनीहरू टिकिरहन पाइन्छ नि त भने क्या।
पाइन्छ त,
पञ्चायत फाल्ने पनि यिनै व्यापारीहरू, यिनै व्यापारीलाई अप्ठ्यारो परेर पञ्चायत फालेर रहेछ भन्ने कुरो त प्रष्ट भयो नि। किनभने त्यही पञ्चायत गए पछाडि उद्योग धन्दा कल कारखाना बेचियो, त्यो उद्योग धन्दा कल कारखानाको जग्गा सबै यिनै व्यापारीले पाए, यिनै व्यापारीले चलाइरहेछन्, यिनैले पञ्चायत फाले, यिनैले राजा फाले भन्ने कुरा बुझिँदैन।
पाए बुझिन्छ,
अब लखटम पनि त नेताको साथसाथै यिनलाई पनि हो नि त सर।
लखटिन्छन् आफै, चिन्तै नगर्नुहोस् न। यिनका सब फेरिस्ता, यिनले गरेका बदमासी सबै निस्किन्छ।
सब राष्ट्रियकरण गर्नुपर्छ। अब
अब हेर्नु, कोही कति यिनीहरू भाग्ने बित्तिकै कयौँ बैङ्क चाहिँ डुब्छ यहाँ, बैङ्क डुब्दैछ, एनआइसी एसिया डुब्दैछ। हेर्नुहोस्, कुमारीको त्यही हालत छ अहिले। सब मारवाडीहरूको चाहिँ पैसा चाहिँ मतलब के भन्नेलाई लगानी गरिरहेको छ, 17 अरब, 18 अरब, 20 अरब।
के नेपाली सेनाले समेत आफ्नो पैसा लगेर प्राइभेट ब्याङ्कमा राखेको छ, सरकारी ब्याङ्कलाई पत्याएन।
हो, त्यो चाहिँ निकाल्नुपर्छ तुरुन्तै।
त्यो निकालेर पनि भाग्छन्, खाइदिन्छन्, विदेशमा गएर निकाल्छन् आफ्नो पैसा।
यी भाग्छन्, यी भाग्छन्। हो, त्यो चाहिँ नि तुरुन्तै सरकारले नगरे पनि सेनाले चाहिँ सतर्क हुनुपर्छ। म सेनाको चाहिँ उसलाई म सल्लाह दिन्छु, सरकारी ब्याङ्कमा राख्नुहोस्, नेपाल वाणिज्य ब्याङ्कमा राख्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कमा राख्नुहोस् या नेपाल ब्याङ्कमा राख्नुहोस्, या मतलब के नेपाल राष्ट्र ब्याङ्ककै चाहिँ बिल खरिद गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कको त छ नि ऋणहरू, त्यो ऋणमा लगानी गर्नुहोस्, तर यिनकोमा नराख्नुहोस्, नराख्दा राम्रो हुन्छ।
प्रहरीको ताल त्यही छ, सशस्त्रको ताल त्यही छ।
त्यही छ।
अब त्यति हो र भने सरकारले दिने तलब प्राइभेट ब्याङ्कमा आउँछ। तपाईँलाई थाहा छ यो कुरा?
हो
सरकारले जुन तलब दिन्छ नि त्यो तलब खातामा हालिदिन्छ, त्यो खाता प्राइभेट ब्याङ्कमा आउँछ। अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहुन्छ, हामी कर बुझाउन जान्छौँ नि, उहाँ एभरेस्ट ब्याङ्कलाई बुझाउनुपर्छ।
हो।
सरकारी ब्याङ्क छैन है, सरकारी ब्याङ्कलाई त मतलब छैन कि, सब डुबल।
अब त्यो त मतलब के भने
सरकारले नीति बनाउनु पर्दैन, सरकारी काम काज कारबाहीहरू सरकारी ब्याङ्क मार्फतै हुनुपर्छ भन्ने नीति हुनु पर्दैन।
अरू अर्थ मन्त्रालयले गर्ने, फेरि अर्थ मन्त्रालयले गर्ने हेर्नुहोस्, ठुलो कुरो नि। अब विष्णुजीलाई अब यही तपाईँको माध्यमद्वारा विष्णु पौडेलजीलाई म भन्छु, सबभन्दा पहिलो काम गर, जस्तो अहिले वडा वडामा तपाईँको प्राइभेट ब्याङ्कको चाहिँ शाखा छ सबैमा, हेर्नुहोस् न।
सबैमा।
त्यो प्राइभेट ब्याङ्कको चाहिँ मतलब उसमा पैसा गएर जम्मा हुन्छ। त्यो नेपाल ब्याङ्क लिमिटेड वा मतलब वाणिज्य ब्याङ्कमा राख्नु पऱ्यो नि त, वाणिज्य ब्याङ्कको गर्नु पऱ्यो नि
प्राइभेट ब्याङ्कहरूको शाखा नहुँदाखेरि नेपाल ब्याङ्कको शाखा काठमाडौँ युनिभर्सिटीमा थियो, हाम्रो फी तिर्न पऱ्यो हामी पढ्दा।
थियो। तर अहिले
अहिले नेपाल ब्याङ्कको ताल हेर्नुहोस्।
छैन, ऊ छ के अरे यो तपाईँको के अरे ग्लोबल ब्याङ्क छ अहिले।
अनि भनेपछि त सरकारी ब्याङ्क डुबाउने त यिनीहरूको चलखेल हो नि त।
हो हो, यो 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 विषयमा हामी अलि अध्ययन गरेर यसबारेमा नि
पालिकाहरूले अध्ययनै गर्नु परेन सर, अरू केही कुरा भएन।
हो
सरकारी कामकाजबाट आउने पाउने जाने पैसाहरू चाहिँ सरकारी ब्याङ्क थ्रु हुनु पर्यो नि, यो त प्रश्न कुरा हो नि।
हो हो। अब अहिले यो हाम्रो काठमाडौँ नगरपालिकाभित्र जति पनि यो जे
काठमाडौँ महानगरपालिकाकै पैसा पनि एनआइसी ब्याङ्कमा छ भने अरबौँ रुपियाँ।
होला, हो होला, त्यो त उसले राखेको होला, विष्णु के अरे विद्याले, विद्या सुन्दर राखेको होला।
सुन्दर साकी
त्यो त अब बाल्यले निकाल्नुपर्छ नि त। अब जस्तो मतलब भनौँ न, अहिले ज्येष्ठ नागरिकको भत्ता चाहिँ तपाईँको सनराइज ब्याङ्कमा
सामाजिक सुरक्षा भत्ता
हेर्नुहोस् त, अनि कसरी हुन्छ? अब सामाजिक सुरक्षा भत्ता लिनेले कसैले चलाउँछ कसैले चलाउँदैन, त्यो पैसा त डम्प हुने भयो नि त्यो ब्याङ्कमा गएर।
होइन। अब तपाईँको सरकारी ब्याङ्कलाई डिमोरलाइज गरे पछाडि त उसले त अगाडि बढ्नै नसक्ने भयो, तपाईँको त्यहाँ ट्रान्जेक्सन नभएपछि अगाडि बढ्न नसक्ने भयो।
हो
अनि अब यिनीहरूकोमा राखेको पैसा कहिलेसम्म टिक्छ भन्ने कुरा थाहा छैन। यिनीहरूले फेरि पैसा कस्तो कस्तो ठाउँमा लगानी गरेका छन्, 10-10 अरब एउटै व्यक्तिलाई दिएका छन्, जसले 10,000 रोजगारी सिर्जना गर्न सकेका छैनन्।
छैन। यो आर्थिक चाहिँ नीतिलाई चाहिँ क्लियर गर्नुपर्छ। अस्तिको आर्थिक नीति यो ल्याउनु पर्ने हो है, राष्ट्र ब्याङ्कले
आर्थिक नीति त कस्तो राम्रो आएको छ देख्नु भएको छैन? ऋण बिना धितो ऋण लिएर तपाईँ अब विदेश जान सक्नुहुन्छ है।
कहाँ दिन्छ?
ल हो रे भने बिना धितो ऋण लिएर
हो भन्यो, मैले सुने। अब चेक बाउन्स भयो भने पनि कसैलाई कालो सूचीमा नराख्ने पनि भनेको छ नि, त्यो त बदमासी भइहाल्यो त्यो त। त्यो भोलि त चेक बाउन्स हुन्छ कतिको, कारबाही नहुने भयो। त्यसैले अब ठिक छ, अब राष्ट्रिय नीति ल्याएको, तर यो नीति ल्याइदिए हुन्थ्यो कि कुनै पनि मतलब के भने सरकारी रकम पेन्सन दिँदा, भत्ता दिँदा वा मतलब सरकारी मतलब असुल गर्दा, कर असुल गर्दा नेपाल सरकारको बढी चाहिँ मतलब के भने ऊ भएको के अरे सेयर भएको, जस्तो नेपाल ब्याङ्क लिमिटेड वा राष्ट्रिय वाणिज्य ब्याङ्क 100% छ, त्यो ब्याङ्कको मात्रै शाखा खोल्न पाउने अथवा त्यसबाट पनि ट्रान्जेक्सन गर्न पाउने नीति बनाउनु पऱ्यो। त्यो सबभन्दा महत्त्वपूर्ण छ। एउटा नयाँ कुरो आयो है, जनताले बुझ्छ यो कुरा, यसैबाट आवाज उठ्छ नि त बिस्तारै।
कति उठाइयो उठाइयो, जनताले के बुझ्छ र?
ठिक छ त, उठाउने काम हाम्रो गर्दै जानुपर्छ। उनीहरूले नगर्ने नगरौँ, उनीहरू अनपपुलर हुन्छन् र हामीले चाहिँ मतलब के भने राष्ट्र हितको लागि बोलेको कुरा रेकर्ड रहन्छ।
अब कति दिन टिक्ला यिनीहरूको लुटो सरहरू?
अब यिनीहरूको त यो 5-6 महिनै हो है यिनीहरूको ऊ, तर हिजोको बङ्गलादेशकोले त दसैँ मान्न सक्छन् कि सक्दैनन्, दसैँकै मुखमा चाहिँ नि मुभमेन्ट आउँछ कि भन्ने लागिरहेछ मलाई त।
भनेपछि हेलिकप्टरको पुच्छर समातेर भाग्नु पनि दिन आयो।
शेख हसिना जस्तो।
हस्, thank you.
हस् हस्, धन्यवाद।